तिलोत्तमा टेलिभिजनको प्रस्तुति। स्वास्थ्य कवच, ब्याक टु नेचर।
नमस्कार, म डा.चन्द्रमणि बस्याल। सधैँ चाहिँ आज पनि हजुरहरूबाट प्राप्त जिज्ञासा अनुरूप पारदर्शी बनाउनका लागि हामी उपस्थित भएका छौँ। त्यसका लागि तिलोत्तमा टिभीको कार्यक्रम स्वास्थ्य कवच ब्याक टु नेचरमा स्वागत छ। हजुरले स्वयं आफैमा भएको शक्तिको पहिचान गर्ने गर्नुहोस्। कमजोरी खोज्नेहरू त तैनात हुन्छन्। अन्तिम सास रहेसम्म कदम जहिले पनि अगाडि नै बढाउनुहोस्, पछाडि खिच्नेहरू त अधिकांश हुन्छन्। यदि सपना देख्न नै छ भने उच्च कोटिको मात्र देख्ने गर्नुहोस्। नीच देखाउनेहरू त एकपछि अर्को गरी लाइनमा बसेकै छन्। साँच्चै माया नै गर्न चाहनुहुन्छ भने स्वयं आफैलाई अनि आफ्नै कर्म र लक्ष्यलाई गर्ने गर्नुहोस्। नफरत गर्नेहरू त कमजोर आफन्त जति लगभग लगभग सबै छन्। कस्तो अचम्मको संसार छ है। प्रत्येक मानिस सुख प्राप्तिका लागि नै दुखी भएको छ, सन्तोष प्राप्तिका लागि नै असन्तुष्टि भएको छ। अनि यो हाम्रो मन कसरी हुन सक्छ विशाल? मुर्दालाई काँध दिँदा पुण्य हुन्छ भन्ने बुझ्नेले, सम्झनेले जिउँदो मनुष्यलाई साथ दिएको भए सायद सारा संसार नै समृद्धि हुने थियो होला। यो सुख र दुःख अनि पाप र पुण्यलाई सन्तुलनमा ल्याउन र आफ्नै काबुमा राख्न सक्ने व्यक्ति नै सर्वश्रेष्ठ शक्तिशाली हुन्छ भन्ने शिक्षा पाएको भए, शिक्षा भएको भए सायद आज हामी सबैले जिउँदै स्वर्ग देख्न पनि पाइन्थ्यो कि। बडो विडम्बनाको विषय, बडो विचित्रको विषय यो पो छ यहाँ। शिक्षा त सबैले पाएकै छन्, शिक्षा नपाएको सायद कोही छैन होला यो दुनियाँमा। तर के गर्नु, जब मानिसमा स्वयंमा आफैमा इच्छा हुँदैन तब गुरुवर्गहरू, शिक्षक शिक्षिकाहरू, मातापिता, इभन जो जे जस्तो धर्ममा रहनुभएको छ आफ्नो आस्थामा रहेका सर्वश्रेष्ठ देवताहरू प्रकट भएर तथास्तु भनेर दिएको शिक्षा, दिएको आशीर्वाद पनि यदि हजुर स्वयंमा इच्छा छैन भने त्यो निरर्थक रहन्छ, औचित्यहीन रहन्छ। त्यसैले त मलाई घरिघरि धुरु धुरु रुँदै छातीमा हात राख्दै चिच्याएर हुन्छ या कराएर हुन्छ भन्न मन लाग्छ। ईच्छ्या बिनाको शिक्षा पो भयो यहाँ। यदि साँच्चै इच्छा अनुसारको शिक्षा हुन्थ्यो भने त हामीलाई लाग्छ पूर्ण रूपमा स्वस्थ यो धरतीमै कोही पनि रोगी हुँदैन थियो होला। सबै निरोगी नै निरोगी, त्यो पनि सबै पक्षबाट, शारीरिक, मानसिक, नैतिक, बौद्धिक, भावनात्मक, उत्तेजनात्मक, यी सबै पक्षबाट पूर्ण रूपमा स्वस्थ नै स्वस्थ रहन्थ्यो होला। सायद त्यति भइसकेपछि त यो सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग यसको प्रसङ्ग नै आउँथेन जस्तो लाग्छ। जहाँ छौँ, जे छौँ, जे गरेका छौँ, जे प्राप्त छ त्यही नै सर्वश्रेष्ठ र त्यो युग नै सर्वश्रेष्ठ युग भनेर कहले नै थियो होला। अनि त्यति हुँदा हुँदै पनि हामी मनुष्यले हामी निरोगी हुनको लागि के कस्तो इच्छा जगाउने र के कस्तो इच्छा जगाए अनुसारको शिक्षा ग्रहण गर्ने भन्नेमा आउन सकिरहेका छैनौँ जस्तो लाग्छ। र अब हामीले जसरी हुन्छ आफू पूर्ण रूपमा निरोगी बन्नका लागि आजैबाट इच्छा जगाउनु होला, जगाउन कोसिस गरिएला र आजैबाट शुभारम्भ गरिन्छ भन्ने आशाका साथ र तत्पश्चात हामीसँग हाम्रो शरीरमा भएको समस्याको प्रश्न नसकिँदै समाधानको उत्तर जाग्नेछ तपाईँ हाम्रो मस्तिष्कमा भन्नका लागि र अनि यससँग सम्बन्धित पूर्ण रूपमा निरोगी बन्नका लागि हाम्रो आज एलोप्याथी फाँटमा लागेर रेडियोलोजिष्ट, जसले लगभग लगभग सबै रोगको राम्रो डाक्टर को भनेर चिन्न पर्दाखेरि औषधि दिनेवालालाई नभएर रोग पत्ता लगाउनेलाई भनिन्छ र त्यही रोग पत्ता लगाउने फाँटमा रहेकी विशेषज्ञ र धेरै वर्षदेखि देवदह मेडिकल कलेजमा योगदान दिनुभएकी र अधिकांश अरू पनि केही सेक्टरहरूमा अधिकांश समय भनेको रोग पत्ता लगाउनैका लागि आफूले योगदान दिएकी डाक्टर सुम्निमा आचार्य आज हामीसँग हुनुहुन्छ र उहाँलाई हामीले सर्वप्रथम त स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
नमस्कार, नमस्कार, धन्यवाद।
हजुरलाई यो एलोप्याथीतर्फ लाग्नुभयो र रेडियोलोजिस्ट पनि बन्नुभयो, तथापि हजुर यो योग तथा प्राकृतिक चिकित्सा पद्धतितर्फ हजुरको झुकाव भएको पाइन्छ र हजुरले आफ्नो स्वास्थ्यलाई के कसरी पूर्ण रूपमा स्वस्थ राख्न सकिन्छ भनेर मैले हजुरसँग यसो कुराकानी गर्ने क्रममा योग तथा प्राकृतिक चिकित्सा जबदेखि मैले पालना गरेँ तबदेखि म आफ्नो शरीरलाई जस्तो चाहेँ त्यस्तो बनाउन सकेको महसुस भइरहेछ भनेर भन्नुभएको थियो। त्यसको खास मुख्य राज के होला डाक्टर साहब?
धन्यवाद। सर्वप्रथम यस हाम्रो तिलोत्तमा टेलिभिजनलाई, त्यस अन्तर्गत पर्ने यस स्वास्थ्य कवच ब्याक टु नेचर प्रोग्रामलाई अनि त्यस अन्तर्गत पर्नुहुने हाम्रो डाक्टर साहब चन्द्रमणि बस्यालज्यूलाई धेरै धेरै धन्यवाद। यसरी मलाई यहाँ ल्याएर मेरो योगाप्रतिको झुकावलाई हाम्रो जनसमुदायमा पुर्याउने जो काम गर्नुभयो यसको लागि म ओमको नमन गर्न चाहन्छु। हजुरले भने जस्तै म कसरी योगमा आएँ भन्दाखेरि लगभग मेरो जिन्दगीको 40 वर्ष त पढाइ लेखाइमै बित्यो। पढाइ लेखाइमा बित्दाखेरि मलाई यस योग सम्बन्धी कुरा थाहा हुँदाहुँदै पनि म आफ्नो तर्फबाट त्यसलाई टाइम दिने मैले मौका पाएन, किन भन्दाखेरि पढाइको दौरानमा पढाइको टेन्सनले। अनि लगभग अब 40 वर्ष कटिसकेपछि लगभग एउटा लेभलमा आइसकेपछि म अहिले रेडियोलोजीको एसोसिएट प्रोफेसर हो, हाम्रो देवदह मेडिकल कलेजको हेड अफ डिपार्टमेन्ट काम गरिरहेको छु। र अब चाहिँ मलाई के लाग्यो त भन्दाखेरि हामीले यस भौतिक संसारमा पाउने चिज त लगभग पाइसक्यौँ, अब what next भने जस्तो अब के गर्ने हो त? किन भन्दाखेरि अब हामी सबैलाई थाहा भएकै कुरा हो यो 40 वर्ष कटेपछि लगभग धेरै रोगले अब हामी यदि हाम्रो खानपानमा ख्याल गरेनौँ, हामी स्वास्थ्यमा हामी सजग भएनौँ भने अवश्य 40 वर्ष कटेपछि अब हामीलाई कुनै न कुनै रोग लाग्छ भन्ने कुरा त सबैलाई यो हामी थाहा भएकै कुरा हो। हामीले थाहा नपाए जस्तो गरे मात्रै हो, खास भन्ने हो भने सबैलाई थाहा छ यो कुरा। अनि त्यसपछि मैले चाहिँ अब कसरी अब स्वस्थ बन्ने त भन्ने कुरा मेरो दिमागमा आउँदाखेरि एउटा योग अभ्यासले स्वस्थ भइन्छ, नेचुरोप्याथीको अब कुनै पनि बिरामी भइहाल्यो भने पनि त्यो अनेक किसिमका नेचुरोप्याथिक तरिकाहरू छन् जसबाट आफू स्वस्थ हुन सकिन्छ। अनि सकेसम्म मेरो यो योगमा लाग्नुको कारण चाहिँ रोग लागिसकेपछि उपचार भन्दा पनि सकेसम्म हामीले आफूलाई रोगै लाग्न नदिने को लागि चाहिँ म यसमा प्रवेश गरेको हो खास भन्ने हो भने।
जस्तो कि भनिन्छ, ठक्करै ठक्करले हिँड्न सिकेको व्यक्तिलाई कसैले पनि लडाउन सक्दैन। यो अर्को तर्फबाट भन्नुपर्दाखेरि कतै युनिभर्सिटीले दिएको शिक्षा हामीले ग्रहण गर्न जानेनौँ या सकेनौँ, या हामीले त्यो चेतना जनता माझ, जनसमुदाय माझ हामीले जगाउन सकेनौँ, या हामी कहाँ चुक्यौँ होला जस्तो लाग्छ हजुरलाई, जसले गर्दाखेरि पूर्ण रूपमा स्वस्थ रहनका लागि मानिसमा जुन चेतना जाग्नुपर्ने हो त्यति जागेको छैन।
एकदम सही कुरा गर्नुभयो। यो चेतना त जागेकै छैन भनौँ, किन भन्दाखेरि मैले आफै पनि हाम्रो चिकित्सक डाक्टर साहबहरूसँग पनि कुरा गर्दाखेरि सबैजना एकदमै व्यस्त हुनुहुन्छ। हामी लगभग बिहान 7 बजेदेखि साँझ 7 बजेदेखिसम्म नै एकदमै व्यस्त जो परिवेशमा हामी गुज्रिरहेका हुन्छौँ। अनि त्यो व्यस्तताका बावजुद अब हामीले यसरी योग अभ्यासमा नलाग्यौँ र आफ्नो शरीरको लागि बिहानको समय 2 घन्टा अथवा 1 घन्टा जसलाई जति समय मिल्छ त्यो दिएनौँ भने चाहिँ हामी त्यही नै हो सबभन्दा ठुलो चुक भनेको। किन भन्दाखेरि हामीले लास्टमा अब हाम्रो गन्तव्य भनेको के हो त? हामीले एउटा यस जो पाउने चिज त अहिलेसम्म हामीले एउटा पढाइ लेखाइको माध्यमबाट यो लेभलमा आइसकेपछि हामीले आध्यात्मिक भौतिक विकास त हामीले गरिसकेका छौँ सबैजनाले लगभग।
अब मेरो विचारमा चाहिँ के लाग्छ भने अब हामीले भौतिक विकास त गरिसक्यौँ, अब 4 वर्ष 40 वर्ष कटिसकेपछि चाहिँ अब हामीले भौतिक विकास मात्रै गरेर हुँदैन। सर अर्को कुरा चाहिँ हामीले आफूलाई अब स्वस्थ राख्नुपर्छ। किन भन्दाखेरि स्वस्थ नराख्यो भने मैले गरेको काम जसरी मैले काम जति मैले जुन लेभलमा काम गर्नुपर्ने हो त्यो इफेक्टिभनेस ममा देखिँदैन यदि म आफै नै स्वस्थ भएन भने। त्यही भएर सबभन्दा पहिला आफू स्वस्थ हुनु एकदमै महत्त्वपूर्ण कुरा लाग्छ मलाई। किन बिहान उठेर हामी ब्रह्म मुहुर्तमा उठेर हाम्रो शरीरलाई 2 घन्टा एटलिस्ट दियौँ भने हामी स्वस्थ भएको जो हामीले आफूलाई पाउँछौँ त्यो स्वस्थ भएको कन्फिडेन्सले नै हामीलाई अगाडि बढ्न एकदमै ठुलो प्रेरणा पाउँछौँ हामीले। र त्यसले गर्दाखेरि हामीले अझै आफूले जे काम गरिरहेका छौँ त्यो अझै फ्रुटफुल हुन्छ। जति हामीले त्यसमा लगभग पहिला 2 घन्टा लगाएर काम गर्नुपर्ने काम अहिले मैले 1 घन्टामै भ्याउँछु भनेपछि त्यो मेरो ड्युरेसन कम हुन्छ, काम गर्ने जो क्यापासिटी हुन्छ त्यो बढ्दै जान्छ। र अनि त्यस सँगसँगै म के पनि जोड्न चाहन्छु भने अब हाम्रो गन्तव्य भनेको त यो सामाजिक विकास भयो, त्यसपछि अब भौतिक विकास भयो। हामीले लगभग भौतिक विकास यतिसम्म पुगे भएपछि पुग्छ अब हामीलाई भनेपछि अब अर्को भनेको हाम्रो अब आध्यात्मिक विकास अनि स्वास्थ्य, अनि त्यो सबै चिज गर्नलाई अनि हामी सेन्टरमा चाहिँ के चाहियो, स्वस्थ शरीर चाहियो। अनि त्यो स्वस्थ शरीर बनाउनको लागि चाहिँ हामी यो जति पनि चिज, चाहे त्यो आध्यात्मिक विकास होस्, चाहे त्यो बौद्धिक विकास होस्, चाहे अब जो सामाजिक विकास होस्, त्यो सबै चिज गर्नलाई जो चाहिने हाम्रो आफ्नै शरीर भएकोलाई म चाहिँ के चाहन्छु भने पहिला त हामी सर्वप्रथम स्वस्थ हुनु पर्यो। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ जो चाहिँ हामी चुकिरहेका छौँ। हामीले आफ्नो शरीरलाई बिहानको ब्रह्म मुहुर्तको 2 घन्टा दिन नसकेर त्यो चाहिँ हाम्रो ठुलो चुक हो भन्ने मैले महसुस गरेको छु।
अहिले हजुरले भनेको आधारमा मैले जस्तो कि हामीले रामायण हेरौँ, महाभारत हेरौँ, अर्थात् कोही अरू पनि कोही आफ्ना आफ्ना आस्थामा रहेका देवताहरूलाई हेर्दाखेरि मान्छेको रूपमा जन्म लिइसकेपछि एकमात्र चिज निश्चित छ जो हो मृत्यु, जसलाई पनि हामीले भगवान भनेर कहलिएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले भनेको प्रत्येक समय इभन मृत्युको मुखमा जाँदाखेरि पनि उहाँहरू विचलन नहुने। कतै अहिले हजुरले भन्नुभयो कि पहिला म बिहान 7 देखि साँझ 7 सम्म म लगायत मेरा डाक्टर साथीहरू सबै व्यस्त हुनुहुन्थ्यो, त्यति बेला जुन किसिमबाट थोरै भए पनि तनावहरू केही हुन्थ्यो र जति दुःख गर्न परिरहेको हुन्थ्यो प्रेसर दिएर गर्नु पर्थ्यो। अहिले 2 घन्टा गरेको कार्यलाई पनि 1 घन्टामै त्यो पनि सहज तरिकाले सकिन्छ र सक्न थालियो भन्नुभयो। कतै मानिसहरूमा त्यही चेतना नजागेर हो कि मान्छेले मिहिनेत गरेको छ, गरेको छ, भौतिक विकास गर्न खोजिया छ, खोजिया छ र फेरि सायद उसलाई म भौतिक विकास गर्न अन्तिम के कुन बिन्दुसम्म गर्न खोजिरहेको छु त भन्ने उसमा ज्ञान पनि नआएकै कारणले गर्दाखेरि उसले समय छुट्याउन नसकेको हो जस्तो लाग्छ।
हो, एकदमै हो। त्यो चाहिँ ध्रुव सत्य कुरा हो। किन भन्दाखेरि यसमा अवेरनेस नै छैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि जो हामी यति व्यस्त सेड्युलमा काम गरिसकेपछि त हामीलाई अलिकति आफ्नो शरीरलाई मैले स्वस्थ राखेन भने त भोलिको दिनमा म अवश्य बिरामी पर्छु। र बिरामी मैले एउटा सानो प्रसङ्ग जोड्न चाहेँ, हाम्रो जीवनसाथीको मैले यो क्वेसन एउटा सानो क्लिप हेरेको थिएँ, त्यो यस्तो मन परेको थियो मलाई त्यो क्लिप। मैले धेरैजनालाई सोधेँ जीवनसाथी भने के हो? कसैले भन्नुहुन्छ मेरो श्रीमान जीवनसाथी हो, कसैले भन्नुहुन्छ मेरो गर्लफ्रेन्ड जीवनसाथी हो, कसैले भन्नुहुन्छ मेरो बाबा आमा जीवनसाथी हो, अनि कसैले भन्नुहुन्छ मेरो नातागोता, कसैले भन्नुहुन्छ मेरो साथी। अनि तर मेरो विचारमा जीवनसाथी भनेको आफ्नो हेल्थ हो।
राम्रो कुरा गर्नुभयो।
किन भन्दाखेरि जबसम्म म हेल्दी छु, जबसम्म म स्वस्थ छु, सबैजना मसँग छ र खुसी, किनभने म आफै खुसी छु र त्यो खुसी मैले अरूलाई पनि बाँड्न सक्छु। तर जब म आफू एक दिन बिरामी पऱ्यो भने म आफै खुसी छैन र मैले त्यो खुसी पनि कसैलाई बाँड्न सक्दिनँ। र म बिरामी पऱ्यो भने मलाई आएर त्यहाँ बस्ने कोही पनि कसैसँग पनि टाइम छैन। चाहे त्यो मेरो आफ्नै नातागोताको आफ्नै बाबा मम्मीलाई पनि यदि अहिलेको यो सिचुएसनमा भन्नुपर्दाखेरि त उहाँहरूको आफ्नो काम हुन्छ। जस्तै बाबा मम्मीलाई पर्दाखेरि म नहुन सकुला, किनभने म आफ्नो काममा व्यस्तता, सबैको आफ्नो व्यस्तताको कारणले हामी मान्छे नराम्रो भएर भन्न खोजे होइन कि हाम्रो समय परिस्थितिको अनुसारले म चाहेर पनि कसैसँग बस्न सक्दैन र कोही पनि मसँग बस्न सक्दैन।
त्यही भएर मेरो जीवनसाथी भनेको मेरो शरीर र जो स्वस्थता छ त्यही नै मेरो जीवनसाथी हो। किन भन्दाखेरि म मर्दाखेरि जाने चिज भनेको मेरो स्वास्थ्य मात्रै हो र मेरो शरीर मात्रै हो। त्यही भएर जीवनसाथी त मेरो शरीर र स्वस्थ शरीर हो। त्यही भएर मेरो लागि जीवनसाथी भनेको मेरो स्वस्थ शरीर,
भनेपछि त भगवान्भन्दा ठुलो, मातापिताभन्दा ठुलो, जतिसुकै नजिकका व्यक्तिहरू भन्ने ठाने पनि त्योभन्दा पनि ठुलो त आफ्नै स्वास्थ्य रहेछ।
आफ्नै स्वास्थ्य।
स्वास्थ्य नै ठिक छैन भने त केही पनि चिज न शरीरमा प्रयोग गर्न पाइयो, न कसैसँग आफ्नो खुसी बाँड्न पाइयो भनेर भन्नुभयो है। यति मान्छेहरूमा जानकार हुँदा हुँदै पनि लगभग थाहा त मान्छेहरूलाई होला, त्यति हुँदा हुँदै पनि मान्छेले आफ्नै लागि किन यो समय छुट्याउन सकेको छैन, जसले गर्दाखेरि म स्वस्थ भएर काम गर्दाखेरि कति आनन्द लिएर काम गरिरहेको हुन्छु, काममा कति डुबिरहेको हुन्छु, म चाहिँ बिजनेस व्यवसाय गरेको हुन्छु त्यसमा अझ गहिराइमा पुग्न सक्छु, छोटो समयमा धेरै फाइदा निकाल्न सक्छु, र पनि मैले यो स्वास्थ्यलाई किन स्वस्थ अवस्थामा राख्न सकेको छैन भन्ने अझै अर्को शब्दमा भन्नुपर्दाखेरि के कमी होला जसले गर्दाखेरि उहाँहरूले त्यो गर्न सक्नुभएको छैन? र जति बेला पनि उहाँहरू बोल्नुहुन्छ होसमा बोलेको हुनुहुन्न, काम गर्नुहुन्छ होसमा गरेको हुनुहुन्न, परिणाम आएको छ परिणामको भोगाइ के हो अनुभूति गर्न सक्नु भएको छैन, अनि खालि गरेको गरै चाहिँ हुनुहुन्छ, गरेको गरै चाहिँ हुनुहुन्छ, तर मैले यो के को लागि गरेको छु भन्ने उहाँहरूलाई थाहा भएको पाइँदैन। यसको पछाडि के योगको कमी हो उहाँहरूमा?
यो एउटा के जस्तो लाग्छ भने एउटा त उहाँहरूलाई आफ्नो सेल्फ रियलाइजेसन छैन, मतलब मेरो गन्तव्य के हो भन्ने कुरा नै थाहा नभएको खास भन्नुपर्दाखेरि। किनभने पैसा कमाउने कति कमाउने थाहा छैन, अनि त्यो कमाउने के को लागि कमाउने पनि थाहा छैन। अनि त्यो भएको हुनाले कमाएको छ कमाएको छ कमाएको छ, लास्टमा त्यसको एन्ड के हो भन्ने पनि थाहा छैन। र त्यो कमाएर जो स्वस्थ व्यक्तिले त्यो कमाएको पैसा जो जति रमाइलो तरिकाले युज गर्न सक्छ, र त्यही म भोलिको दिनमा बिरामी पर्यो भने म त्यो कमाएको पैसा पनि निरर्थ हुन्छ र त्यसले के पनि काम गर्दैन। किनभने एकपटक बिरामी परिसक्यो भने त जतिसुकै पैसा खनाए पनि कतिवटा रोगहरू छन् जो ठिकै नहुने रोगहरू छन्। भनेपछि त्यो सायद हामीमा त्यो सोच्न सक्ने क्षमता र त्योसम्मको लेभलमा डेप्थमा नसोचेर र अहिलेको एकदमै ठुलो समस्या भनेको हाम्रो आफ्नो डेली रुटिन। डेली रुटिनै कसरी सुरु हुन्छ भने हजुरको लगभग 7-8 बजे उठ्ने, जो त मैले त भन्छु पाप गरे बराबर हो त्यो। अनि 8-9 बजे उठ्ने। अनि किन 8-9 बजे उठ्ने भन्दाखेरि साँझ राति 12-1 बजेसम्म जसको काममा हुनुहुन्छ उहाँहरू ल्यापटपमा व्यस्त, जो अथवा केही पनि काममा व्यस्त भएर 12-1 बजे मात्रै सुत्ने टाइम हुन्छ। अनि जसको काम छैन त्यो पनि मैले के देखिरहेको छु भने टिकटकमा व्यस्त, त्यो मोबाइलमा टिकटक, अरूको त्यो क्लिप हेर्ने, अरूको त्यो टिकटक हेरेर लगभग 12 बजे सुत्न गएपछि अनि बिहान त जो चाँडै उठ्नुहुन्छ उहाँ पनि आलस्य भएर उठ्नुहुन्छ। अनि जो त अब जो हाम्रो नेपाली समुदायमा छ केटा मान्छेलाई त्यो लिबर्टी छ, उहाँहरू 9-10 बजेसम्म सुते पनि हुन्छ। अब केटी मान्छे बिचरा राति 12 बजेसम्म टिकटक चलाए पनि बिहान त चाँडै उठ्नुपर्छ। भनेपछि अनि आलस्यताले गर्दाखेरि अनि बिहान ढिला उठेको मान्छे अनि अफिसमा गएपछि पनि कुन स्पिरिटले काम गर्ने, अनि त्यो काम गरेको चिज पनि कति फ्रुटफुल हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो एनालाइसिस गर्नै सकिरहेका छैनौँ र त्यसमा सजग हुनै सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि हामीले आफूलाई नै पछाडि धकेलिरहेका छौँ जस्तो मलाई महसुस लाग्छ।
जस्तो कि भनिन्छ साँझमा समयमा सुत्नु अनि बिहानमा शुभ मुहुर्तमा उठ्नु, सूर्योदयबाट जे प्राप्त हुन्छ शरीरमा जुन जति पनि किरणहरू आउने गर्छ त्यो किरणमै एनर्जी आएको हुन्छ र त्यो एनर्जी हाम्रो शरीरमा प्रवेश गराउन सक्नुपर्छ। त्योभन्दा अगावै योग ध्यान एक्सर्साइज पनि गरेर सकियो भने शरीरलाई जस्तो चाह्यो त्यस्तो बनाउन सकिन्छ भनेर भनिएको छ। के त्यो पनि मान्छेमा ज्ञान नभएरै, त्यो फिल नभएरै त्यस्तो गर्न नसकेका हुन्?
ज्ञान नभएरै हो हजुर, ज्ञान नभएरै हो। मैले हजुरले यो प्रसङ्ग भनिसक्दाखेरि मैले यो बायोलोजिकल क्लकको बारेमा पनि थोरै मैले आफूलाई जानेको कुरा हजुरसँग सेयर गर्न चाहेँ। यो बायोलोजिकल क्लक हाम्रो कस्तो हुन्छ भने जो हामीले ब्रह्म मुहुर्त भन्छौँ, भगवान उठ्ने समय भन्छौँ, त्यो भगवान उठ्ने समयमा हामी उठ्नै पर्छ। किन भन्दाखेरि जो इनर्जी चाहे भगवान्बाट लिउँ मेरो आस्था अनुसारले अथवा हजुरले भने जस्तै सूर्य उदयपछि सूर्यको किरणबाट लिउँ, त्यो भनेको कतिखेर हो भन्दाखेरि हाम्रो 3 देखि 4 बजेसम्म हामी उठिसक्नुपर्छ। यदि हामी 9 बजे सुत्छौँ भने 3 बजे, 10 बजे सुत्छौँ भने 4 बजे, त्यो हाम्रो नियमित बिहान उठ्ने क्लक चाहिँ बायोलोजी अनुसारले हाम्रो शरीर त्यसरी बनेको छ खास भन्यो भने। त्यो दौरानले 3 देखि 4 बजे हामी उठ्नु पर्यो। हाम्रो नित्य कर्म गरेपछि हामी योग अभ्यास, हजुरहरूले जे गरे पनि, चाहे त्यो व्यायाम गर्नुहोस्, चाहे योग अभ्यास गर्नुहोस्, चाहे त्यो जगिङ जानुहोस्, चाहे वाक गर्नुहोस्, जे गरे पनि 2 घन्टा, 1.5 घन्टा, 1 घन्टा जति शरीरलाई दिएपछि अनि हाम्रो नास्ता मैले यसैमा जोड्न चाहेँ। अनि ब्रेकफास्ट के खाने, नास्ता के खाने त भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने बिहानको हाम्रो बायोलोजिकल क्लक अनुसारले नास्ता खाने समय भनेको बिहान 7 बजे, 7 देखि 9 बजे बिचमा हामीले नास्ता खानुपर्छ। 9 बजे त नभनौँ, हाम्रो दौरानमा 6 देखि 7 भनौँ, अनि हामीलाई जो प्र्याक्टिकल्ली जो फिजिबल हुन्छ। अनि त्यो नास्ता पनि हामीले ठुलो चिज केही खानु पर्दैन जस्तो लाग्छ मलाई, जो अहिले एकदम प्रचारमा आएको छन्। त्यही भएर हामीले नास्ता के खाने भन्दाखेरि साँझ भिजाएर अथवा 2-3 दिन राखेर अङ्कुरित थोरै अनाज, एउटा सिजन अनुसारको फल र अनि हजुरहरूले सुन्नुभएको छ कि छैन एउटा ग्रिन जुस।
हजुर,
ग्रिन जुस पनि एकदमै हाम्रो यो सिजन अनुसारको ग्रिन जुस। ग्रिन जुस भनेर एकदम ठुलो केही पनि होइन, फेरि हजुरको आफ्नो बारीमा, करेसा बारीमा जे साग सब्जी छ त्यसैको जुस बनाएर खाने भने त्यही ग्रिन जुस भयो, त्यो धेरै खानु पर्दैन। यति चिज खायो भने बिहानको समयलाई यो अमृत बराबर हो। अनि त्यसपछि बायोलोजिकल क्लकको कुरा गर्ने हो भने अब 10 बजेपछि 10 बजेदेखि 2 बजेसम्म चाहिँ हाम्रो खाना खाने टाइम हो। त्यो 10 बजेदेखि 2 बजेसम्म फेरि हजुरहरूले मजाले दाल भात तरकारी आफ्नो अनुसारले खान पाउनुभयो। अनि त्यसपछि साँझको समयमा चाहिँ के खाने, फेरि सबैलाई के कन्फ्युजन हुन्छ भने के खाने त, स्वस्थ रहने भन्ने त सबैलाई थाहा छ, तर के खाने भन्ने कुरा नै थाहा छैन अन्यलमा। अनि त्यसपछि साँझको समयमा हजुरहरूले अब यो गर्मीमा समयमा बस्नु भएको छ भने नरिवलको पानी खानु अथवा मोही खानु अथवा फलफुलै कसैलाई मनपर्छ भने फलफुल खानु। अनि साँझ चाहिँ हाम्रो बायोलोजिकल क्लक अनुसार चाहिँ सुत्नभन्दा एटलिस्ट 3 घन्टा अगाडि, जो हामीले हाम्रो बाउपुर्खादेखि सुन्ने आएको कि सूर्य अस्त भएपछि खाना नखानु भन्नुको मतलब कि हामी सुत्नभन्दा 2-3 घन्टा अगाडि चाहिँ खाना खायो भने चाहिँ त्यो सबै पाचन प्रणालीले त्यो पचाउँछ र हामी सुत्दाखेरि त्यो केही पनि त्यसले नराम्रो असर गर्दैन भन्ने कुरा चाहिँ हामीले त्यो बायोलोजिकल क्लक अनुसारले ठ्याक्क 9 बजे सुत्छौँ भने 7 बजेसम्म खाना खाइसक्यो भने यसरी साँझ 7 बजेको समयमा खाना खाएर 9 बजे सुत्यौँ भने र फेरि 4 बजे उठ्यौँ भने पनि यति मात्रै गऱ्यौँ र हामीले मैदा जन्ने चिजहरू जस्तै कुनै पनि मैदा र चिनी यो दुईवटा चिज हटायौँ भने त मलाई जहाँसम्म लाग्छ धेरैजसो लगभग 75% रोगहरू लाग्दैन, अनलेस एन्ड अन्टिल कुनै जेनेटिक डिजिजहरू होला होइन, त्यो आफ्नो ठाउँमा छ। यति मात्रै हामीले यो साधारण कुरा भनिरहेको छु मैले, यति मात्रै हामीले जीवनशैलीमा अपनायौँ भने लगभग म एज अ डक्टर, एलोपेथिक डक्टरको नाताले भनिरहेको छु कि हामीलाई 75% रोग लाग्दैन। त्यसमा यो एकदम सत्य कुरा हो। यो
जस्तै हाम्रो प्राकृतिक चिकित्सा अन्तर्गत छिर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ र रिसर्चले के भनेको छ भने 1000 रोगहरूमध्ये 999 रोग खानपानमै निर्भर रहन्छ। यदि राम्रोसँग समय मिलाएर बायोलोजिकल क्लक अनुसार हामीले खानालाई र खानपानको स्तरलाई हामीले मिलाउन सकियो भने 1000 मध्ये 999 रोग त शरीरमा प्रवेश नै गर्दैन भन्ने जुन कुरा हजुर एलोप्याथीमा लाग्दा पनि 75% महसुस त हजुरले आफ्नै शरीरमा महसुस गरेको पाइयो है।
गर्दैन।
अनि यो खानपान शैली यसरी अपनाउँदाखेरि म यतिसम्म निरोगी हुँदो रहेछु र यतिसम्म फिट रहन सक्दो रहेछु भन्ने हजुरलाई भएको अनुभूति यदि अरूले पालना गर्नुभयो भने लगभग सबैजना मान्छे त्यहाँसम्मको निरोगी हुन सक्नुहुन्छ भन्नेमा हजुर ढुक्क हुनुहुन्छ।
एकदम ढुक्क छु म। यति मैले मेरै रुटिन सुनाउँछु, किन भन्दाखेरि कसैलाई यो जिज्ञासा पनि हुनसक्छ कि तपाईँको डेली रुटिन के छ भनेर। म 4 बजे उठ्छु। 4 बजे उठेर लगभग आफ्नो नित्य कर्म गरेर म 4:30 बजेदेखि म योगा सिकाउँछु। म देवदह मेडिकल कलेजकै छतमा हाम्रो त्यो योगा सिकाउने छ ठाउँ छ, जहाँ हामी लगभग 10 जना जति हुन्छौँ नियमित। त्यहाँ योगा सिकाउँछु म 2 घन्टामा। जो योग अभ्यासमा हामीले चाहिँ के गर्छौँ भन्दाखेरि पहिला हामीले व्यायाम गर्छौँ। अनि त्यसमा चाहिँ अनि त्यसपछि व्यायाम गरिसकेपछि जो हाम्रो शरीरमा पसिनाको माध्यमबाट सबै त्यो टक्सिनहरू जो बाहिर फाल्छौँ भनौँ। अनि त्यसपछि व्यायामपछि अनि हाम्रो प्राणायाम हुन्छ। अनि प्राणायाममा अनि हामीले शरीरलाई स्वस्थ बनाउन सँगसँगै अब मनलाई पनि स्वस्थ बनाउनु पर्यो। अनि त्यही भएर प्राणायामले चाहिँ मनलाई स्वस्थ बनाउने काम गर्छ।
अनि लास्टमा हामीले ध्यान गर्छौँ। अनि ध्यानले गर्दाखेरि हाम्रो शरीर पनि स्वस्थ भयो, मन पनि स्वस्थ भयो। अनि ध्यान गर्दाखेरि फेरि एउटा अर्को पनि पक्ष मलाई के आफ्नो सुधार भएको जस्तो महसुस लाग्छ भने आध्यात्मिक विकास पनि विकास भएको हो कि, जस्तै मलाई जिन्दगीको लक्ष्य थाहा भएको हो कि। अब जस्तै अहिले हाम्रो परिवेशमा चाहिँ के छ भने हजुरले अघि कुराकानीको दौरानमा भन्नुभयो मर्न डर लाग्ने मान्छेलाई, तर अहिले मलाई त्यो म यो अवस्थामा छु कि मलाई मर्न डर लाग्दैन, किनभने मैले त्यसलाई एउटा नेचुरल चिज ठानेको छु। किन भन्दाखेरि हामी अब यो आएका छौँ, एक दिन त हाम्रो मृत्यु हुन्छ नै, तर हाम्रो काम भनेको के हो भने सहज मृत्यु गराउने, हामीलाई आफ्नो शरीरलाई दुःख दिएर मृत्युको उसमा जाने होइन कि आफ्नो शरीरलाई स्वस्थ बनाएर हाँस्दा हाँस्दै मृत्युको क्षणमा जाने। जबकि मृत्युवरण गर्दाखेरि पनि दुःख नलागोस्, आफूलाई एकदम सुख अनुभूतिका साथ मैले यो जिन्दगीमा आएर एकदम राम्रो काम गरेर म यसरी सुख अनुभूतिका साथ जाँदैछु भनेर त्यो अनुभूति फिल गराउने पनि मलाई यो ध्यानको एउटा पाटो हो कि जस्तो लाग्छ। र मलाई अहिले शारीरिक विकास, मानसिक विकास सँगसँगै आध्यात्मिक विकास भएको छ, त्यो चाहिँ मलाई यो योग अभ्यास र ध्यानको कारणले हो। अनि त्यसलाई त्यो लेभलमा पुर्याउनलाई चाहिँ अनि हजुरले भने जस्तै खानपिन, किन भन्दाखेरि मैले एउटा इक्जाम्पल दिन्छु, हामीले गाडीमा बाइकमा आफ्नो गाडी र बाइक नबिग्रियोस् भनेर हामीले पेट्रोल राम्रो ठाउँमा आर्मीको पेट्रोल पम्प चुज गरेर जान्छौँ भनेपछि हामीले खाने शरीरमा त आफ्नो यो शरीर भनेको त भगवान बस्ने एउटा मन्दिर हो, अनि त्यो मन्दिरमा हाल्न चिज त स्वस्थ हुनु पर्यो, एकदम सात्विक हुनु पर्यो। अनि त्यो चिजलाई चाहिँ हामीले यति मात्रै महसुस गरेर खाना खाँदाखेरि यो शरीरभित्र गयो भने मलाई खराब गर्छ कि गर्दैन, र यो खाना मेरो शरीरमा गयो भने यसले मलाई राम्रो गर्छ कि गर्दैन भन्ने कुरा मात्रै हामीले दिमागमा केलाएर त्यो खाना खायौँ भने सायद हामी धेरै मान्छेहरू अलिकति सजग हुन्छौँ जस्तो लाग्छ मलाई।
अधिकांश युवा युवतीहरू जुन भर्खरका हुन्छन्, कसैलाई प्रेसर लोको समस्या, कसैलाई जुन उमेरमा जति जोस जाँगरका साथ गर्नुपर्ने हो त्यो जोस जाँगर नदेखिनुको पछाडि के यो सामान्य साना साना चिजहरूमा त उनीहरूले ख्याल गर्न सकेका छैनन् भने उनीहरू कुन भौतिक समस्याबाट पार हुँदाखेरि आध्यात्मतिर जान सफल हुने त? जस्तो कि प्रेसर लो छ, समस्या छ, माइग्रेन छ सानै उमेरका केटाकेटीलाई, साइनोसाइटिस छ, ग्यास्ट्राइटिस छ, कब्जियत छ, अनि खाना अपच इन्डाइजेसन छ। यति साना साना चिजहरूले उनमा समस्या बढाएको बढाइ बढाएको बढाइ देखिन्छ भने यति साना चिजमा पनि उनीहरूले ख्याल गर्न नसक्ने व्यक्तिहरू भविष्यमा सफल हुँदाखेरि पनि केलाई सफल ठान्ने? सफल नहुँदा त्यहाँ पनि बेहोसमै जिएका छन्, त्यतिखेर पनि बेहोसमै जिउने हो, जिउने हो। उनीहरू यदि यो अवस्था यो फेजमै उनीहरूले आफ्नो स्वास्थ्यलाई पूर्ण रूपमा ख्याल गर्न सकेनन् भने के उनीहरू बाँचुन्जेल पनि त्यसै गरी बाँच्ने, मरणास्थलमा पुग्दाखेरि पनि पिँढै लिएर जाने हो?
त्यो त अवश्य हो, त्यो त केही पनि त्यसमा दुई मतै छैन मेरो विचारमा। अनि अहिले हजुरले केटाकेटीको कुरा गर्नुभयो, यो एकदमै नराम्रो कुरा त अहिले त धेरै यो हजुरले भने जस्तै ग्यास्ट्राइटिस यो त छँदैछ, सँगसँगै डिप्रेसनको अहिले त धेरैजसो कम उमेरको बालबालिकालाई सुद्धा डिप्रेसन छ।
डिप्रेसन हो।
अनि भने यो किन यस्तो हाम्रो समाजमा यो नराम्रो चिजहरू किन आइरहेको छ भन्दाखेरि एउटा त सायद हामीले त्यो राम्रो संस्कार बच्चालाई दिन नसकेर हो कि, अनि अथवा त्यो पनि होइन भने किनभने सबै बाबुआमाको मनसाय त आफ्नो बच्चाहरूलाई राम्रै बनाउने हुन्छ, त्यो कसैले पनि आफ्नो बच्चालाई नराम्रो होस् भन्ने त कसैको बाबुआमाको इच्छा हुँदैन। हामीले चाहँदा चाहँदै पनि बच्चाहरू त्यो लेभलमा पुग्नुको कारण चाहिँ अहिलेको जो हाम्रो शिक्षा प्रणाली छ, यो आधुनिक शिक्षा प्रणालीले चाहिँ उनीहरूलाई नै आफू सेल्फ सफिसियन्ट छु, मतलब आफूभन्दा ठुलो मान्छेको भन्या चाहिँ माने पनि हुन्छ नमाने पनि हुन्छ भने जस्तो अलिकति त्यो किसिमको चिजले गर्दाखेरि बच्चाहरूको अहिले बाबुआमाको भनेको मान्ने चलन चाहिँ अलिक कम देखेको छु मैले। जो हाम्रो जेनेरेसनले जो बाबुआमाले जे भन्नुहुन्थ्यो त्यो हामीले नमान्ने हाम्रो त्यो अप्सनै हुन्थेन। तर अहिलेको मैले बच्चा बच्चीहरूको हेरेको छु, भने माने पनि हुन्छ नमाने पनि हुनुहुन्छ, उनीहरूलाई अप्सन छ। भन्नुको मतलब त्यो नमान्ने चिज बढ्दाखेरि बाबुआमाको चिजले भनेको चिज नमाने पनि हुन्छ भन्ने चिजले गर्दाखेरि उनीहरूले जस्तै अब मोबाइल नचलाऊ भनेर त जो सबैको बाबुआमाले भन्नुहुन्छ, त्यसमा कुनै उ नै छैन। तर पनि बच्चाहरूले मानेको टेरेको देख्दिनँ मैले अरूको घरमा जाँदाखेरि पनि। त्यो सायद त्यो हाम्रो यो अहिले स्कुलको स्कुलिङ त्यस्तै हो कि अथवा अहिलेको त्यो जो हाम्रो विकास भइरहेको छ त्यसकै एउटा पाटो हो कि, त्यसले गर्दाखेरि कस्तो भइरहेछ भने अहिले सब धेरैजसो बच्चाहरू चाहिँ यो मोबाइल र ल्यापटपमा बिजी हुँदाखेरि, किनभने ल्यापटप र मोबाइलमा त चाहिने चिज पनि छ, नचाहिने चिज पनि छ। हामीले बच्चाहरूलाई जति नै केयर गरे पनि उनीहरूले चाहिने चिज पनि हेरेको हुन्छ, हामीभन्दा धेरै उनीहरूले नचाहिने चिज पनि त्यसबाट हेरिसकेको हुन्छ जो हामीलाई थाहा पनि हुँदैन र उनीहरू हामीभन्दा धेरै अगाडि हुन्छ। र त्यसले गर्दाखेरि उनीहरूलाई यता आफ्नो स्वास्थ्यभन्दा पनि उनीहरूलाई अरू चिजहरूले धेरै आफ्नो केन्द्रित गरेको हुनाले यो स्वास्थ्य सम्बन्धी त्यति अवेरनेस नभएको हुनाले चाहिँ उनीहरूलाई अहिले डिप्रेसन जस्तो बिरामीहरू पनि धेरै बच्चाहरूलाई देखेको मैले यो सुन्नमा पनि आएको छ, देखेको पनि छु भन्नुपर्दाखेरि।
खानपानमा कतिसम्म एलर्टनेस भयो भने स्वास्थ्य जुन पहिलाभन्दा अझ तीव्र गतिमा जस राम्रो र स्मार्टनेस एक्टिभ र जे चाहे त्यो गर्न सक्ने स्फूर्ति फुर्तिलोपन जगाउन सकिन्छ। र कस्तो कस्तो खानपानमा ध्यान दिएको खण्डमा उनीहरूको जुन शरीर जस्तो छ त्यसभन्दा अझ बिग्रदो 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 जुन दुर्गतितिर जाने जस्तो लाग्छ हजुरलाई। जस्तै मैले यसमा त्यो पनि जोड्न चाहेँ कि जस्तो खानपान हाम्रा जुन तीन स्तर भनेर छुट्याइएको छ, सात्विक, राजसिक र तामसिक, यो यिनलाई यसमा जोडेर हजुरले के कस्तो फिल गर्नुभएको छ? जुन हजुर एलोप्याथीतिर लाग्दाखेरि पनि यतातिरको जुन झुकाव भन्नुभयो, के कस्तो गर्दाखेरि उहाँहरू पूर्ण रूपमा जति स्वस्थ हुनुहुन्छ अझ स्वस्थ भनेको सबै पक्षबाट, शारीरिक होस्, मानसिक होस्, नैतिक होस्, झन् अहिले हजुरले प्रसङ्ग ल्याउनु भयो नैतिक हिसाबले त त्यो अस्वस्थ व्यक्ति हुन् नि, जसले खास शरीरलाई चाहिएको भन्दा जुन बाबा आमाले भनेको माने पनि ठिक छ, नमाने पनि ठिक छ, नैतिक शिक्षा त कम भयो। भने नैतिक शिक्षा कम हुनु भनेको पनि एउटा अस्वस्थ नै हो। भनेको सबै तर्फबाट स्वस्थ रहनको लागि खानपानको भूमिका कहाँसम्म गहिराइमा पुग्न जाला?
हजुरले एकदम सान्दर्भिक कुरा उठाउनु भयो। जस्तै अहिले चाडपर्वको कुरा गरौँ, यो सबैले एकदम बुझ्न जरुरी छ। खास भन्ने भने तिज आयो, तिजभन्दा पहिला दर खाने प्रोग्राम, दर खाने प्रोग्राम पनि फेरि महिनौ दिनसम्म। अनि अब दर पनि फेरि पहिलाको जमानाको जस्तो दर होइन, अहिले त मांसाहारी खानेकुराहरू, अनि त्यसपछि त्यसैमा ड्रिङ्क्स, अनि त्यो चिजले हामीलाई सायद राम्रो बाटोतिर लगिरहेको छैन कि भन्ने मलाई महसुस हुन्छ। किन भन्दाखेरि त्यो खानपिनले एक महिनासम्म त्यो रमाइलो भन्दा पनि त्यसले आफ्नो शरीरलाई चाहिँ पक्कै रमाइलो गराइरहेको छैन जस्तो मलाई फिल हुन्छ, त्यो जो मैले सामाजिक सञ्जालमा हेर्छु। र त्यसपछि तिजको लगत्तै अब अहिले यो श्राद्धहरू चलिरहेको छ। अनि श्राद्धमा पनि फेरि हरेक घरमा श्राद्ध हुन्छ, हरेक घरमा जाने प्रचलन छ र श्राद्धहरूमा पनि खानपिनकै कुरा छ फेरि। अनि त्यसपछि फेरि श्राद्ध सिद्धिने बित्तिकै फेरि दसैँ आउँछ, अनि दसैँमा पनि फेरि खानपिनकै खेल छ सबै। अनि त्यही भएर यो सबै हामीले चाहिँ हामी अलिकति सजग हुनुपर्छ कि यो पोइन्ट अफ टाइममा चाहिँ। किन भन्दाखेरि अब चाहिँ हामीले स्वास्थ्यलाई ध्यान दिएनौँ, यसरी हामी जो गरिरहेका छौँ गरिरहेका छौँ गरिरहेका छौँ त्यही चिजलाई नै हामीले मान्यता दिइरहेका छौँ र त्यही अप्नाइरहँदाखेरि हामी भोलि गएर अस्वस्थ हुन्छौँ, अस्वस्थ त भइरहेका छौँ, त्यसमा त भएन। र त्यसमा अलिकति एक स्टेप माथि उठेर अलिक सजग बनेर चाहिँ खानपिनलाई चाहिँ म्यानेज गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। जस्तै गर्दाखेरि अब यही दसैँ आइरहेको छ, दसैँमा पनि एउटा खसी काट्ने चलन हुन्छ। अब खसी पनि काटेर अब हप्ता दिन लगभग 10 दिनै कसैको त घरमा अब दसैँ भनेकै मासु खाने भन्ने चलनै चाड भने हुनाले त्यही भएर त्यसले गर्दाखेरि अलिकति म सबैजनालाई के आग्रह गर्छु भन्दाखेरि खाँदाखेरि चाहिँ अलिकति होस पुर्याउने हो कि, अलिकति त्यो खाएपछि आफ्नो शरीरलाई त्यसले ठिक गर्छ कि बेठिक गर्छ भन्ने कुरा चाहिँ अलिकति सोचेर खाने हो कि। खानेमा पनि धेरै खानेमा थोरै खाइदियो भने त त्यसले असर आफ्नो शरीरलाई अलिक कम गर्यो। अब यदि अप्सन नखाने अप्सन छैन भने त्यहीमा अलिकति थोरै खायो भने त असर त अलिक कम भयो भन्ने कुरा पनि अलिकति ध्यान राख्नुपर्छ जस्तो लाग्छ मलाई। र यो हजुरले सात्विक खाना राजसी खाना र तामसिक खानाको कुरा गर्नुभयो, त्यो पनि मैले आफ्नै जीवनमा पनि फिल गरेको हो। किन भन्दाखेरि 2 वर्ष अगाडिसम्म म माछा मासु खाने नै मान्छे हो र त्यो खाँदाखेरि जो आफूलाई फिल हुन्थ्यो, जो आफ्नो शरीरमा आलस्यता हुन्थ्यो, त्यो चाहिँ अहिले सात्विक खाना खाँदाखेरि त्यो अनुभव हुँदैन। झन् खानाले त झन् हामीले खाना खानलाई चाहिँ आफ्नो शरीरलाई इनर्जी दिनलाई हो, हामीलाई शक्ति प्रदान गर्नलाई हो, रादर देन त्यो खाना खाएर झन् आलस्य भएर सुत्नलाई होइन। त्यही भएर हामीले चाहिँ आफ्नो शरीरलाई स्वस्थ बनाउनलाई, इनर्जी ल्याउनलाई खाना खाने र आलस्य कुनै पनि खानाले आलस्य बनाउँछ भने सकेसम्म त्यो खाना एभोइड गर्ने। अहिले हामी धेरैजना कन्सियस पनि छौँ भन्नुपर्दाखेरि, त्यही भएर यति मतलब अझै जति कन्सियस हुनुहुन्छ त्यसमा अझै कन्सियस भएर राम्रो तरिकाले, सभ्य तरिकाले चाहिँ यो चाडपर्व मनाएर खानपिनमा एकदमै ख्याल गरेर आफू पनि स्वस्थ बनाऊ र जो पाहुना बोलाएका हुन्छौँ उहाँहरूलाई पनि स्वस्थ बनाउने काम गरौँ भन्छु।
जे होस्, इच्छा भएपछि शिक्षा जे पनि ग्रहण गर्न सकिँदो रहेछ भनेर त हजुरले आफ्नै यो जीवनकालमा छोटै समयमा 1.5-2 वर्षको अन्तरालमै हजुरले आफूले ग्रहण गर्न सफल हुनुभयो। र यो गुरु बिनाको शिष्य एउटा जहाँसम्म पुगे तापनि अन्तिम बिन्दुसम्म पुग्न सक्दैन भन्ने पनि छ। भने ठिक त्यसै गरी ठ्याक्क जति बेला मान्छे विचलनमा जान्छ, अलिकति विचलित बन्छ र स्वास्थ्य अलिकति बिग्रदो अवस्थामा आउँछ र हजुरको यो अहिलेको फर्मुला सम्झेर उसलाई ट्र्याकमा ल्याउनका लागि सहयोग हुनको लागि छोटकरीमा हजुरले के भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भने हामी जुन कुनै फिल्डमा हौँ, चाहे मेडिकल नन मेडिकल, आफ्नो ठाउँमा जहाँ जसरी काम गरिरहेका छौँ काम गर्नुपर्छ। किन भन्दाखेरि काम गर्न पनि त्यत्तिकै महत्त्वपूर्ण छ आफ्नो शरीरको लागि। र काम गर्ने दौरानमा हामी खाना बाहिर खानुपर्ने हुन्छ। त्यो काम गर्दा गर्दै पनि मैले चाहिँ के भन्छु भने सबैलाई, जस्तै अफिसमा काम गर्ने हुनुहुन्छ भने आफ्नो एउटा सानो टिफिन लिएर जाने घरबाट, सकेसम्म आफ्नो घरको खाना खाउँ। अनि घरबाट लगेको चाहे त्यो दुईवटा रोटी र तरकारी किन नहोस्, फलफुलै किन नहोस्, दही चिउरा किन नहोस्, होइन, आफ्नो घरबाट लगेर बरु अफिसमा बसेर आफ्नो घरकै खाना खाने। अनि साँझको टाइममा पनि सुत्नभन्दा अगाडि मैले जो बायोलोजिकल क्लक अनुसार मैले पहिला भनिहालेँ त्यसरी आफ्नो रुटिनलाई ढाल्ने। र अलिकति हजुरहरूले चाहिँ के ख्याल गरिदिनु भनेको आफूले खाना खाने बेलामा चाहिँ मैले साँझको टाइममा यो खानुपर्छ, बिहानको टाइममा यो खानुपर्छ। बिहान उठेर एटलिस्ट म सर्वप्रथम त आफूले एकदमै आफूलाई जगाउनु पर्ने कुरा चाहिँ बिहान उठ्नु हो। अहिले जो सबैमा ल्याक छ बिहान साँझ त मैले कुरा गर्दाखेरि सबैजनाले यो गर्नुहुन्छ भन्दाखेरि सबैजनाले ओहो गर्नुपर्छ एकदम राम्रो, तर बिहान 4 बजे उठ्ने कसैको बसको कुरा छैन। त्यही भएर सबभन्दा पहिला आफूलाई जगाउने भनेको बिहान 4 बजे, चाहे त्यो अलार्म राखेर होस्। यदि मैले बिहान 4 बजे उठेन र मैले आफूले योग अभ्यास गरेन भने म आजको 2 वर्षमा म बिरामी पर्छु भन्ने कुरा त्यो मनन गरेर आफूलाई त्यो पहिला बिहान उठ्ने बानी बसालौँ। बिहान उठ्ने बानी बस्ने बित्तिकै तपाईँको आधा त चिज गइसक्यो त्यसबाट। बिहान उठ्ने बित्तिकै मान्छे स्फूर्ति भइहाल्छ, आफूलाई त्यो राम्रो काममा मन गइहाल्छ, त्यसपछि योग अभ्यास मान्छेले गरिहाल्छ। अनि योग अभ्यास लाग्ने एउटा बाटो हो। अनि त्यसपछि बल्ल खानपिनको कुरा आफूलाई जाग्न थाल्छ, एहे योग अभ्यास मात्रै गरेर त पुग्दैन, बिहान उठेर मात्रै त भएन, अब योग अभ्यास गर्नु पर्यो। अब योग अभ्यास गर्ने बित्तिकै अब फेरि अर्को मनमा आउँछ, यो योग अभ्यास पनि गरेर त मात्रै भएन, अब खानपिनमा अलिकति ख्याल गर्नु पर्यो। अनि खानपिनमा ख्याल गर्न थाल्छ। अनि खानपिनमा ख्याल गर्ने बित्तिकै आफ्नो डेली रुटिन जब राम्रो हुँदै जान्छ, जब स्फूर्ति आउँदै जान्छ, जब शक्ति आउँदै जान्छ, जब आफूलाई खुसी लाग्दै जान्छ। अनि अहिले एउटा समस्या चाहिँ मान्छे खुसी पनि नहुने हो, एउटा अर्को समस्या भनेको। अनि जब योग अभ्यास र आफू स्वस्थ भएपछि जो खुसी हुन्छ, अनि त्यो खुसी हुने बित्तिकै मान्छेमा चाहिँ आफूलाई आधा रोग त त्यताबाट पनि जान्छ। खासमा भन्यो भने मान्छे खुसी भयो भने पनि आधा रोग जान्छ। किनभने हाम्रो शरीरमा जब पोजिटिभ हर्मोन्स रिलिज हुन्छन्, किनभने तपाईँले ख्याल गर्नुभयो होला, कुनै पनि दिन तपाईँ खुसी हुनुभयो भने त्यो दिनको सबै चिज एकदम राम्रो भएर जान्छ।
गर्ने काम होस्, चाहे त्यो जेसुकै होस्, जति अप्ठ्यारो काम होस्, एकदम सजिलै तरिकाले गर्न सकिन्छ। तर जुन दिन मान्छे दुखी हुन्छ त्यो चिज साधारण काम पनि गर्न सक्दैन। त्यही भएर त्यो हर्मोनको पनि रोल छ, जो पोजिटिभ हर्मोन जो रिलिज हुन्छ, जो हामीले योग अभ्यास गर्दाखेरि, जो राम्रो खानपिन गर्दाखेरि, जो पोजिटिभ हर्मोनले अनि हामीलाई पोजिटिभ एटिच्युड डेभलप हुन्छ। अनि पोजिटिभ एटिच्युड डेभलप हुने बित्तिकै अनि हामीले राम्रो समाजमा राम्रो काम गर्न सक्छौँ। अनि आफूले राम्रो काम गर्न सक्यौँ भने अरूलाई पनि राम्रो काम गर्ने हौसला दिन सक्छौँ। र यसरी नै हाम्रो परिवार राम्रो हुने हो, यसरी नै हाम्रो समाज राम्रो हुने हो, र लास्टमा गएर देश पनि यसरी नै राम्रो हुने हो।
जन्म हुनु सौभाग्य हो र त्यसपछि जति पनि समस्याहरू आउँछन् त्यो समस्यालाई के कसरी हल गर्दै जाने र मृत्यु पनि आफ्नो इच्छा अनुसार रोज्न सक्ने क्षमता भनेको आफ्नै कर्म र लक्ष्यमा आधारित रहेछ भन्ने कुरा उहाँले बडो सौहार्दपूर्ण वातावरणका साथ भन्नुभयो। त्यसको लागि धन्यवाद छ।
धन्यवाद।
सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद। फेरि अर्को एपिसोडमा यही समय र यसै च्यानल मार्फत हामी फरक विषयका साथ आउने नै छौँ। त्यति बेलासम्मका लागि हजुरहरूले आफ्नो स्वास्थ्य कवचलाई बडो राम्ररी ख्याल गर्नुहोला। तत्क्षणमा त्यस समयमा जे जस्तो पनि जिज्ञासा आउनेछन् हजुरहरूले हाम्रो फेसबुक च्यानल तिलोत्तमा टेलिभिजन मार्फत राख्न सक्नुहुनेछ। त्यतिन्जेलका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त धन्यवाद।